धुप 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 आलुमा राखिदिनु त जलाएर।
एकछिन एकछिन भाइ, एकछिन। लु। आशीष मांगे जाए कब गया गाता जन मंगलदायक जय हे भारत भाग्य विधाता जय हे जय हे जय हे जय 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 हे।
आज हाम्रो देशको 75वां अमृत महोत्सवको अवसरमा म यो हाम्रो हिमालय च्यानल हेरेर बसेका सबैजनालाई शुभकामना दिन चाहन्छु। र आज हामी मर्चेन्ट एसोसिएसनको तर्फबाट यो माथिल्लो चोकमा आज प्रथमपल्ट होला हामीले यसरी राष्ट्रिय ध्वज हामीले आज उत्तोलन गरेर आज यो 75वां अमृत महोत्सवको उत्सव मनाइरहेको छौँ। एकदमै प्राउड फिल भइरहेछ, किनभने हामी आजाद भएको आज 75 वर्ष हामी पुरा गर्दैछौँ र जुन स्वतन्त्रता सेनानीहरूले जसरी बलिदान दिएर आज देशलाई स्वाधीन गर्यो, उहाँहरू सबैजनालाई म सम्झना गर्दै उहाँहरूलाई नमन गर्दछु। एउटै सन्देश छ मेरो, यस अमृत महोत्सवको सबैजनाले हर्षोल्लाससँग पालन गरेर एउटा मैत्री भावको सन्देश सबैमा दियोस् भन्ने म आग्रह गर्दछु।
जय हिन्द, जय हिन्द, जय हिन्द। मातरम, वन्दे भारत माता की जय, भारत माता की जय।
आज स्वतन्त्रताको 75वां वर्षगाँठ देशभरिमा मनाइँदैछ र यही क्रममा बिजनबारी मार्केट एसोसिएसन, जो बिजनबारीको एउटा पुरानो संस्था हो, यसले पनि यो उत्सव आज मनाउने एसोसिएसनले पनि यो मनाइरहेको छ। र मूल कार्यक्रम हाम्रो बिजनबारीको तल हुँदाहुँदै पनि हामीले मार्चेन्टको तर्फबाट आज यहाँ झन्डा उत्तोलन गरेको छौँ र हामी सबैलाई स्वतन्त्रता दिवसको शुभकामना दिँदछौँ।
आज हम लोग का स्वतंत्र दिवस है, 75 साल हम लोगों ने पूरा कर लिया है। 76 में पौधा रखा है अभी। आशा करता हूँ हमारे बिजनबारी मार्चेंट एसोसिएसन हर साल इसी तरह मनाती रहे, सभी को समर्थन करें। जय हिंद।
अब 75वां हाम्रो स्वतन्त्र के त्यहाँ हामी भारतमा मात्रै होइन, सारा संसारको इन्डियनहरूले, भारतवासीहरूले सारा संसारमा यो 75वां दिवस मनाइरहेको छ। यो हर्षको उल्लासमा हामीले पनि यहाँ बिजनबारी मर्चेन्ट एसोसिएसनको तर्फबाट यो 75वां स्वतन्त्रता दिवस मनायौँ, झन्डा उत्तोलन गऱ्यौँ। त्यसमा हामी सबैजना खुसी छौँ। जय भारत, जय हिन्द।